भइहाल्छ,
हलाएन भने चाहिँ थमिरहन्छ।
त्यो टाँसिराख्नु पर्यो। सबलाई बोलाउनु पर्छ भित्र।
हामी जगतगुरु शिवशक्ति बाबाको प्रतीक्षामा छौँ। उहाँको आगमन हुने बित्तिकै गर्नु अगाडि बढ्ने नै छन्। अहिले भने एउटा सुन्दर कार्यक्रमका लागि यति बेला राजीवले माला।
रङ्गमहलमा राखेको बाचा भुलि जानेलाई सम्झाइदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो। निज धामको रङ्गमहलमा राखेको बाचा भुलि जानेलाई सम्झाइदिनेलाई बाचा त बाचा हो। मायाले छेक्छ यो संसारैमा निन्द्रामा सपना झैँ, मायाले छेक्छ यो संसारैमा निन्द्रामा सपना झैँ, योगवाणी गाउँछ मोहिनी गीत प्रीतिको कथा झैँ, योगवाणी गाउँछ मोहिनी गीत प्रीतिको।
दिव्य पुरुष त्यसै भनिएको होइन, सिद्ध पुरुष त्यसै भनिएको होइन, शक्ति पनि कति हो कति जाग्छ। शिवशक्ति बाबा त्यसै भनिएको होइन, शक्ति पनि कति हो कति जाग्छ। साँच्चीकै दिव्य पुरुष हुनुहुन्छ शिवशक्ति बाबा। जहाँ जानुहुन्छ त्यसै गरी भक्तको भिड यसै गरी लाग्छ। शिवशक्ति बाबा जहाँ पुग्नुहुन्छ भक्तको भिड यसै गरी लाग्छ। ए हजुर, एकचोटि शिवशक्ति बाबालाई ताली दिएन भने त पाप लाग्छ। शिवशक्ति बाबालाई ताली कन्जुस्याइ भयो भने पाप लाग्छ। शिवशक्ति बाबा जो अत्यन्त दिव्य पुरुष अनि सिद्ध पुरुषका रूपमा आफूलाई उभ्याइरहनु भएको छ र उहाँबाट यस्तो शक्ति छ शिवशक्ति बाबासँग, ठुल्ठुला रोगमा छटपटाइरहेका भक्तहरू पनि उहाँको सानिध्यमा परेपछि आराम गर्नुभएका खबरहरू निरन्तर आइरहेका छन् अनि सन्चो भएका विवरणहरू पनि प्राप्त भइरहेका छन्। तपाईँको जिन्दगीमा कुनै दुःख कष्ट परेको छ भने शिवशक्ति बाबाको दर्शन भेटले त्यो दुःख कष्ट हराउँदै जाने, रोग निवारण हुँदै जाने अनि शरीरमा स्फूर्ति बढ्दै जाने। त्यसै शिवशक्ति बाबा बन्नुभएको छैन। हामी शिवशङ्कर भोला एकचोटि यस्तो शक्ति दिने को होला? त्यसैले भन्छु शिवशङ्कर भोला एकचोटि शिवशक्ति बाबाका नाममा हातमाथि गरी ताली बजाइदिनु होला। इटहरीको ताली दुवै हात उचाली उचाली नरहोस् हात कसैको खाली। हार्दिक हार्दिक सम्मान छ शिवशक्ति बाबालाई यसपालि। हामी अब धेरै बेर नगरौँ। अब विशेष सुन्दर वाणीहरू, आशीर्वचनहरू, प्रवचनका रूपमा म यो ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। हामीलाई उत्साह थपिरहनु भएको छ र यति बेला जगतगुरुलाई हाम्रा आदरणीय अध्यक्षज्यूले स्वागत सम्मान गर्दै हुनुहुन्छ। यति बेला दुबोको मालाबाट सम्मान प्रकट गर्दैछ आयोजक समिति र तिलक प्रदान हुँदैछ। कति सुहायो शिवशक्ति बाबालाई गलामा दुबोको माला, कति सुहायो शिवशक्ति बाबालाई गलामा दुबोको माला। शिवशक्ति बाबा यता भक्तजन त्यता, एकचोटि ताली जाला कि नजाला। कति सुहायो शिवशक्ति बाबालाई गलामा हरियो दुबोको माला। सधैँ सधैँ यसै गरी शक्ति बढ्दै बढ्दै जाला। हार्दिक सम्मान व्यक्त गर्छु। उहाँको समग्र शिवशक्ति बाबासँगै पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। र यति बेला विदेशको धरती युएसबाट पाल्नुभएका हेमा गुरु महाराज हुनुहुन्छ। म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। केही समयपछि उहाँको शुभकामना सन्देश हामी पक्कै पनि सुन्नेछौँ। युएसमा पनि अत्यन्त सुन्दर ढङ्गले हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका छन्। त्यहाँ पनि गौतम बुद्ध पशुपतिनाथको मन्दिर निर्माण गर्ने अभियान चलिरहेको छ। म अघिल्लो वर्ष टेक्सास अनि त्यसै गरी मेरील्यान्डमा गएर यसरी नै गराउने अवसर मिलेको थियो। त्यहाँका भक्तजनहरू पनि अत्यन्त उत्साहित हुनुहुन्छ। युएसदेखि पाल्नुभएका महानुभावलाई पनि हार्दिक स्वागत सम्मान छ। अब भने हामी विशेष प्रवचनलाई जोड्न चाहन्छौँ। हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो गर्वले शिर ठाडो हुने गर्छ, छाती गर्विलो बन्ने गर्छ। यस्तो गुरुजी महाराज हाम्रो साथमा हुनुहुन्छ। अत्यन्त परम पूज्य तीर्थस्थलका रूपमा रहेको मङ्गलधाम अनि त्यही मङ्गलधामका जुन कालिम्पोङमा रहेको छ, त्यसै गरी अन्तर्राष्ट्रिय सनातन धर्म संस्कृतिको संरक्षक गुरुदेव हामीसँग हुनुहुन्छ श्री 108 मोहन प्रियाचार्य गुरुजी महाराज।
श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतत् यच्च लोकेषु दुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चना लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुन्दर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास महाराज की।
की जय, की जय, की जय, की जय।
एमआरएस प्रणामी हस्पिटल, हस्पिटलको उत्थान, हस्पिटलको विकास र हस्पिटलको विस्तारको लागि मानव कल्याण सेवाको भावना लिएर आयोजना गरिएको यो विशिष्ट कार्यक्रममा कथाकारका रूपमा हामी माझ उपस्थित हुनुहुन्छ सिक्किम सरकार मुख्यमन्त्रीका सल्लाहकार अन्तर्राष्ट्रिय भागवत कथाकार श्री रोहित राजी महाराज। सबैले ताली बजाएर स्वागत गर्नुहुनेछ। र अहिले भर्खरै हामी माझ उपस्थित हुनुभयो, जसले भर्खरै एउटा विश्व स्तरको एवार्ड पनि पाइसक्नु भएको छ, आदरणीय जगतगुरु शिवशक्ति बाबाजी, उहाँलाई पनि धेरै धेरै प्रणाम, धेरै धेरै शुभकामना, धेरै धेरै मङ्गल कामना। उहाँको साथमै युएसए निवासी श्री हेम गुरुज्यू पनि यहाँ हामी माझ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत, धेरै धेरै अभिवादन। र साथमा हाम्रा यसै मन्दिरका महन्त सन्त कृष्णदासजी महाराज, जो सेवा र धर्मको कार्यमा सदा सदा संलग्न हुनुहुन्छ, श्री हेम प्रसाद घिमिरेज्यू, जो सम्पूर्ण कार्यक्रमको अध्यक्ष भएर तन मन र धनले सेवामा लागिरहनु भएको छ, उहाँकै उच्च उद्देश्यलाई साकार गर्न हामी सबै यहाँ सम्मिलित भएका छौँ। र आजको समय धेरै नै अमूल्य समय भएको हुँदा हामी माझ अब अत्यन्त नेपालमा प्रभाव राख्ने, दीन दुखीहरूलाई आफ्नो उपचारद्वारा सेवा पुर्याउने, जनसेवामा, मानव सेवामा, मानव कल्याणमा समर्पित हाम्रा शिवशक्ति बाबाजी हामी माझ आउनुभएको छ। उहाँको नाम र यश मैले पहिलेदेखि सुनेको हो, तर दर्शन भेट गर्ने मौका मिलेको थिएन र आज उहाँ हाम्रो मञ्चमा आउँदा हामीलाई धेरै खुसी लागेको छ। आफ्ना अनुयायीहरूलाई पनि साथमा लिएर आउनुभएको छ र उहाँले गर्नुभएको कल्याणकारी कार्यले पनि विश्वमा शान्ति ल्याउनेछ, विश्वमा सद्भाव ल्याउनेछ, मानव एकताको कार्य गर्नेछ भन्ने हामी विश्वास राख्छौँ।
हामीसँग आज विशिष्ट व्यक्तित्वका रूपमा दिव्य पुरुष र सिद्ध पुरुषका रूपमा शिवशक्ति बाबा हुनुहुन्छ। उहाँको समग्र टिमलाई हार्दिक स्वागत सम्मान गरेका छौँ हामीले। उहाँ यस्तो दिव्य पुरुष हुनुहुन्छ, यस्तो सिद्ध पुरुष हुनुहुन्छ, खाली हात कहीँ जाने बानी नै छैन। हुन त त्यसै पनि शिवशक्ति बाबा शक्ति भरिएको मान्छेसँग हरेक शक्ति बढ्दो रहेछ र उहाँले दिने दान हरेक ठाउँमा गएर दिनुहुन्छ। तर त्यो दिएको दानभन्दा मलाई के बढी लाग्छ भने उहाँका लाखौँ लाख भक्तजन छन्, ती लाखौँ भक्तजनसँग एकचोटि ल है मुक्तिधाम जसै पनि जाम भनिदिनु भयो भने करोडौँ रुपियाँ यसै आउँछ। अध्यक्षज्यू हेमदाई, उहाँलाई उहाँको शक्ति यता पक्कै नजर पर्नेछ। कम्तीमा आजीवन सदस्यता आज नै पक्कै बनेर जानुहुनेछ शिवशक्ति बाबा, किनकि भगवानसँग भक्तको आश हुन्छ, किनकि भगवान भनिन्छ भक्तको अधीनमा हुन्छ। त्यस कारणले गर्दा हामी भक्त हो शिवशक्ति बाबा, भक्तले भन्न अधिकार पाउनुपर्छ। पक्कै पनि आजीवन सदस्य यहाँको तर्फबाट हामीले उद्घोषण गर्न पाउनेछौँ। अहिले सल्लाह गरौँला, आयोजक साथीहरूले यो पक्कै भन्नुहुनेछ। मैले पनि यो ध्वनि यन्त्र समाइसकेपछि म पनि आयोजकको अंशमा पर्छु, त्यसैले आग्रह गर्नेछु, अन्यथा नसम्झिदिन पनि आग्रह गर्न चाहन्छु। अब पनि ढिलो नगरिकन एउटा शुभ सन्देशका लागि म यति बेला आमन्त्रण गर्न चाहन्छु, जो विदेशी भूमिमा रहेर नेदरल्यान्ड बस्नुहुँदो रहेछ। हामीले युएसए ठानेका थियौँ, यति बेला नेदरल्यान्डदेखि हुनुहुन्छ, जो आजको यो कार्यक्रममा पाल्नु भएको छ। म आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ सामाजिक धार्मिक व्यक्तित्व हुनुहुन्छ, हेमा गुरु महाराजजी हुनुहुन्छ। र छोटो शुभकामनाका लागि म आमन्त्रण गर्न चाहन्छु। यहाँलाई हार्दिक हार्दिक स्वागत नमन छ। आइए यहाँका लागि कुछ शुभ सन्देश हाम्रा भक्तजनको लिए।
ॐ विश्वानि देव सवितर्दुरितानि परासुव यद्वक्त्रं तन्न आसुव। मंच पर आसीन परम श्रद्धेय पूजनीय मोहन प्राचार्य जी महाराज, श्री श्री 108 1008 श्री मोहन प्राचार्य जी महाराज, परम श्रद्धेय श्री रोहित आचार्य जी महाराज और परम श्रद्धेय श्री दिव्य शक्ति जी महाराज, श्रद्धेय सुभाष जी देव जी महाराज और मंच पर सभी आसन और मेरे संगीतकार भाई और पूज्य मातृशक्ति भाई बहनों, आज का बड़ा हर्ष का दिन है। आज मुझे आपके बीच में आने का मौका मिला और बड़े सौभाग्य की बात है कि मुझे बाबा जी ने निमंत्रण किया। जब मैं दिल्ली था तो महाराज जी का आदेश हुआ कि आप नेपाल आइए। एक तरफ मेरा यूरोप जाने का प्रोग्राम था, मेरी टिकट वगैरह सारी बुक थी। 2 दिन के बाद में मुझे यूरोप निकलना था। महाराज जी का जैसे आदेश हुआ मैं तुरंत ही नेपाल आ गया। 2 दिन के लिए मैं नेपाल आया, महाराज जी के साथ में रहा, महाराज जी के आश्रम में रहा। आज मेरा 7वां दिन है। 2 दिन के बाद मुझे जाना था, वापस लौटना था। आज मेरा 7वां दिन है।
2 दिन के बाद फिर मैं दिल्ली जा रहा हूँ, दिल्ली से यूरोप जा रहा हूँ। तो मैंने बाबा जी के आश्रम में देखा और आभास किया उस चीज़ को कि वास्तव में महाराज जी के पास में क्या है ऐसा कुछ कि मुझे 2 दिन के भीतर जाना था, आज मेरा 7 दिन हो गया है यहाँ पर। तो मुझे ऐसा आभास हुआ कि महाराज जी की जो तपस्या है, जो शक्ति है, उसका मैं वर्णन कैसे करूं, मेरे पास कोई शब्द नहीं है। जब तक आप वहाँ पर पहुँचेंगे नहीं, जानेंगे नहीं, पहचानेंगे नहीं, तो आप फील नहीं कर पाएंगे उस चीज़ को। तो अपार संपत्ति, अपार शक्ति है महाराज जी के आश्रम में। और मैं महसूस करता हूँ सुबह शाम, रात्रि में मैं सो नहीं पाता हूँ, महाराज जी आते हैं, देखते हैं तो सारी थकान चली जाती है। तो ऐसा मैंने अपने पूरे जीवन के अंदर पहली बार ऐसा बाबा जी के आश्रम में महसूस किया है। तो ये भगवान बहुत कम लोग होते हैं, उनमें ये शक्ति देके भेजता है। बहुत कम सिद्ध पुरुष होते हैं ऐसे, जैसे विदेशों में कहते हैं कि गॉड गिफ्ट मिलता है, वैसे महाराज जी को गॉड गिफ्ट मिला हुआ है। और महाराज जी सनातन के लिए बहुत काम कर रहे हैं। भारत में जगह जगह महाराज जी को बुलाया जाता है और वहाँ मान सम्मान दिया जाता है। तो महाराज जी विश्व कल्याण और शांति के लिए बहुत काम करते हैं। अनुष्ठान इनके आश्रम में हमेशा चलता ही रहता है। हवन सुबह और शाम दोनों समय चलता रहता है। महाराज जी चाहते हैं कि पूरे विश्व में शांति हो, धर्म का प्रचार हो, वैदिक सनातन का प्रचार हो। इसमें महाराज जी ने अपना पूरा जीवन लगा दिया। जैसे मंच पर आसीन परम श्रद्धेय श्री महाराज जी आपको ज्ञान की गंगा बांट रहे थे, ज्ञान दे रहे थे। नेपाली मैं भी थोड़ी बहुत समझ लेता हूँ और मैं ईसाइयों में काम करता हूँ विदेशों में, तो वहाँ तो हिंदी और इंग्लिश बोली नहीं जाती, वहाँ डच भाषा बोली जाती है। तो 30 साल से मैं महाराज जी वहीं काम कर रहा हूँ यूरोप के अंदर और अपने सनातन का ही प्रचार कर रहा हूँ। इसलिए मैं मीडिया, सोशल मीडिया से बहुत दूर हूँ, मुझे कोई नहीं जानता। लेकिन जहाँ मैं काम कर रहा हूँ विदेश में, पूरा यूरोप मुझे जानता है। कुछ कार्य ऐसे होते हैं जो साइलेंटली किए जाते हैं, जिसकी चर्चा ना हो ज़्यादा, तो हम वैसे ही कार्य कर रहे हैं विदेश के अंदर और सनातन को लाना है और पूरे विश्व में छा जाना है। एक जैसे पूज्य श्री महाराज जी कह रहे थे कि ज़्यादा इन्होंने बल दिया धर्म के ऊपर, तो उसके ऊपर मैं कुछ कहना चाहूँगा कि एक राहगीर सड़क पे जा रहा था, तो क्या देखता है कि आग लग रही है एक वृक्ष के ऊपर। तो वो देखता है, बोले आग लगी इस वृक्ष पर, जल गए सब पात, आग लगी इस वृक्ष पर, जल गए सब पात, जब उड़ जाओ रे पंछियों, जब पंख तुम्हारे साथ। राहगीर जा रहे थे तो देखा एक पेड़ पे आग लगी है और उसके ऊपर पक्षी बैठे हुए हैं और चे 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 कर रहे हैं और वृक्ष पूरा जल रहा है, वृक्ष पूरा जल रहा है। तो राहगीर कहता है कि आग लगी इस वृक्ष पर, जल गए सब पात, उड़ जाओ रे पंछियों जब पंख तुम्हारे साथ। अब ध्यान से सुनिए, पक्षी क्या कहते हैं, पक्षियों का क्या जवाब होता है। फल खाए इस वृक्ष के, फल खाए इस वृक्ष के, गंदे किए सब पात, फल खाए इस वृक्ष के, गंदे किए सब पात, धर्म हमारा यही है, जल मरे इसी के साथ। तो ये है सनातन की पहचान, ये है सनातन की पहचान कि धर्म जो होगा हम उसके ऊपर अपने प्राण की भी आहुति दे देंगे। घर से निकले सैर को, दिल में कई अरमान थे, एक तरफ हरियाली थी और दूसरी तरफ शमशान थे। पैर के नीचे हड्डी आई, हड्डी के बयान थे, चलने वाले चलना संभल के हम भी कभी इंसान थे।
तो ये बहुत गहरी बात है, वो समझना पड़ेगा। सनातन एक मूल सूत्र है, इससे बड़ा कोई धर्म नहीं है इस दुनिया में। सनातन है तभी दुनिया है, अगर सनातन नहीं रहेगा तो ये दुनिया भी नहीं रहेगी। मैं अपनी वाणी को विराम देता हूँ और परम श्रद्धेय श्री बाबा जी दिव्य शक्ति बाबा जी की एक बार हाथ उठा करके जय जयकार करें आप। बोलो शिव शक्ति महाराज बाबा जी की जय हो, जय हो।
जय।
सभी गुरुजनों को वंदन करता हूँ। मेरी भाषा थोड़ी सी हिंदी और डच थोड़ा मुश्किल होता है, लेकिन मैं समझ गया। प्रणाम करता हूँ आप सबको, प्रणाम।
धेरै धेरै सम्मान छ यमा गुरु महाराजजीलाई, जसले अत्यन्त सुन्दर वाणीहरू हामीलाई श्रवण गराउनुभयो। हाम्रो सनातन धर्म विश्वव्यापी रूपमा फैलिने क्रममै छ। हामीमाथि आक्रमण भएकै छन्, हाम्रो धर्मप्रति आक्रमण भएकै छ, तर पनि जन जनले बुझ्न जरुरी छ। यो अभियान यसै गरी देश र विदेशमा अगाडि बढिरहनेछन्। यति बेला मानेको छ, शक्ति अपार छ, जो दिव्य पुरुष अनि सिद्ध पुरुष हुनुहुन्छ। उहाँलाई हामीले आग्रह पनि गरेका छौँ, मैले पनि हात जोडेको छु, किनकि एउटा अभियान चलाउने क्रम हो। अभियान चलाउने क्रममा सुरुमा बाटो हिँड्न गाह्रो हुँदो रहेछ। सुरुमा बाटो हिँड्दै गरेपछि पछाडि लाग्ने हजारौँ हुँदो रहेछन्, अगाडि बाटो लाग्ने मान्छे ठुलो हुँदो रहेछ। सिद्ध पुरुषलाई योभन्दा कति भनौँ, कम्तीमा यो अस्पताल, यो अभियानको आजीवन सदस्यता यहाँबाट सुरुवात भएपछि भोलि हजुरका भक्तहरूसँग पुग्दै गर्दा करोडौँ सङ्कलन हुनेछ र यो अस्पताल निरन्तर चल्नेछ। त्यति बेला शिवशक्ति बाबाको शक्ति अरू बढ्नेछ। एकचोटि शिवशक्ति बाबाको नाममा जय जयकार गरौँ, जो सिद्ध पुरुष अनि दिव्य पुरुष हुनुहुन्छ, जो जगत गुरुका रूपमा अहिले चर्चित भइरहनु भएको छ। र यो आग्रह गर्न चाहन्छु, उहाँले अघि यहाँ नबुझ्दै नसोध्दै 51,000 अर्पण गरिसके भन्नुभएको छ। 51मा अर्को 51 थपिन्छ, कुनै ठुलो कुरा छैन। शक्ति पुरुषलाई केही भन्नु पनि छैन। र उहाँका सबै सबै जो भक्तहरू हुनुहुन्छ भनेर मात्र कहाँ हुन्छ, ए हजुर शक्ति त्यत्तिकै कहाँबाट आउँछ भनेर मात्रै कहाँ हुन्छ, ए हजुर शक्ति साँच्चीकै कहाँबाट आउँछ। शिव शक्ति बाबा अगाडि लाएपछि हेर्दै गर्नुहोला, एमआरएस हस्पिटलले करोडौँ रुपियाँ पाउँछ, एमआरएस हस्पिटलले करोडौँ रुपियाँ पाउँछ। अनि यो रकम आइसकेपछि दिन दुखीले मलम लाउँछ। त्यसैले यहाँ गरेको दान सबैभन्दा पुण्य दान हो। मुक्तिधाममा जाउँ, दान गरौँ, पुण्य कमाउँ, यो अभियान चलाइदिनु होला। त्यसैले बिन्ती गर्न चाहन्छु, शिवशक्ति बाबा की जय। हार्दिक सम्मान छ बाबा, मलाई पनि शक्ति दिनुहोला। तपाईँको शक्तिले गर्दा मेरो पनि बोलीको ओजस्वी बढिरहोस्। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी दाताले अलिअलि थप्दै थप्दै जाउँ, भगवानको नाम जप्दै जप्दै जाउँ, अलिअलि दान रकम थप्दै थप्दै जाउँ। ए हजुर दान जति गरौँ तर प्रत्येक दिन मुक्तिधाम आउँ, यही आग्रह गर्न चाहन्छु।
मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
यसै बीचमा आज हाम्रो अहोभाग्य, जसको साथमा मेरो दैहिक सम्बन्ध मात्र नभएर एउटा आत्मीय सम्बन्ध पनि जोडिसकेको छ, जसको साथमा एउटा घनिष्ठ सम्बन्ध मेरो बनिसकेको छ। आज केवल नेपाल राष्ट्रले मात्र नभएर भारतका 12-13 वटा अखडाले रिकमेन्ड गरेका अनि नेपाल र भारतका हरेक प्रान्तमा गएर आज जसको आँखा कमजोर छ त्यस्ताका आँखा खोलिदिनुहुन्छ, आँखामा ज्योति दिने काम गर्नुहुन्छ। जसको कान बहिरो छ तुरुन्तै उहाँले कान खोलिदिने गर्नुहुन्छ। जो प्यारालाइज छ त्यस्तालाई तुरुन्त हिँड्ने बनाउनुहुन्छ। यस्ता अद्भुत शक्ति बोकेका श्री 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 दिव्य सिद्ध पुरुष परम पूज्य जगद्गुरु महाराज शिवशक्ति बाबालाई पनि जोरदार ताली बजाएर हामी सम्मान गरौँ। यसरी नै नेदरल्यान्डको धरतीमा रहेर केवल नेदरल्यान्डमा मात्र नभएर युरोपियन कन्ट्रीहरूमा गएर सनातन धर्मको परचमलाई फैलाउने काम आज गर्दै आइरहनु भएको छ, जसको उद्बोधन हामीले यहाँ अहिले भर्खरै श्रवण गर्यौँ भने यस्ता श्री हेमा गुरु महाराजलाई पनि हामी जोरदार ताली बजाएर सम्मान गरौँ। यसरी नै जगद्गुरुको साथमा पाल्नुभएका उहाँका सचिवालयका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि उहाँलाई मान्नुहुने यहाँका अनुयायी भक्तहरू जो आज ठुलो जमातमा तपाईँहरू यहाँ आइदिनु भयो, तपाईँहरू आज यस्तो भूमिमा आउनुभएको छ, सायद तपाईँहरूलाई थाहा छैन होला आज जहाँ पलाइटी मारेर तपाईँहरू बस्नु भएको छ। यो त्यो भूमि हो। आज नेपाल राष्ट्रमा नै पर्यटक क्षेत्रमा पर्यटक विभागले जुन धामलाई आज अनुमोदन गरेको छ त्यो धाम हो यो मुक्ति धाम इटरी। इटरीको प्राङ्गणमा यतिखेर तपाईँहरू बस्नु भएको छ अनि जुन भूमिमा बस्नु भएको छ नि साक्षात ब्रह्मस्वरूप गुरु मङ्गलदासजी महाराजले चरण टेकेको भूमिमा तपाईँहरू बस्नु भएको छ। आफैले आफैलाई भाग्यशाली मान्नुहोस् तपाईँहरू। अहिले यो कथाको बादमा अगाडिपट्टिबाट मन्दिरभित्रको दर्शन गर्नका निमित्त तपाईँहरू जानुहोला। एक प्रकारको आनन्द तपाईँलाई महसुस हुनेछ, एक प्रकारको त्यो दिव्य आनन्द तपाईँलाई प्राप्त हुनेछ जब भित्र गएर पूर्ण ब्रह्म परमात्माको त्यो सिंहासनमा तपाईँ दर्शन गर्नुहुन्छ। त्यति मात्र नभएर गुरु मङ्गलदासजी महाराजको त्यो छविलाई जब तपाईँ अवलोकन गर्नुहुन्छ नि, तपाईँको आँखा रस्याएन भने मलाई भन्नुहोस्, तपाईँको आँखा सजल भएन भने मलाई भन्नुहोस्। आज यो भूमिबाट यो कथा सुनेर गइसके पश्चात एउटा तपाईँहरू सङ्कल्प लिएर जानुहोस्, म आजदेखि उपरान्त मेरो घरमा जगद्गुरुको फोटोको साथसाथ म गुरु मङ्गलदासजी महाराजको पनि फोटो राखेर पुज्ने छु भन्ने सङ्कल्प लिएर तपाईँहरू यहाँबाट जानुहोस्। तपाईँहरूको घर आज एक गुणा छ भने चौगुना कृपाले उन्नतिको तर्फ तपाईँको परिवार जानेछ, तपाईँको परिवारमा शान्ति छाउनेछ। यस कारणले गर्दा जगद्गुरुको साथमा आउनुहुने सम्पूर्ण भक्तहरूलाई म एकै मुष्टमा सम्बोधनमा राख्न चाहन्छु भने अब यहाँहरू 2-4 मिनट बस्नुहोस्। हामी जगद्गुरुको सम्मान गुरुजीको करकमलबाट गर्न लागिरहेका छौँ र आयोजक समितिलाई सामान रेडी गरिदिने म विनम्र निवेदन गर्न चाहन्छु र हाम्रा गुरु महाराजलाई, जगत गुरुलाई हाम्रो गुरु महाराजको अगाडिसम्म जाइदिने म निवेदन गर्न चाहन्छु।
यति बेला
क्यामेराम्यानहरूले यो दृश्यलाई
दिव्य पुरुष, सिद्ध पुरुष श्री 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 जगतगुरु महाराज शिवशक्ति बाबा, जसले शक्ति बढाउँदै लानुभएको छ र यो अस्पतालको आजीवन सदस्य 1,02,111 अर्पण गरेर आजीवन सदस्यता पनि ग्रहण गर्नुभएको छ। र
1,11,000
फेरि थपिएको छ
होइन, हाम्रो पात भएको छ।
1,11,111 नगददान अर्पण गर्नुभएको छ हाललाई। र उहाँहरूको यो शुभारम्भ हो, सबै भक्तजनसम्म यो अभियान पुर्याउनु हुनेछ। शिवशक्ति बाबामा अझै शक्ति भरिँदै जाओस्, बाबाको कृपा हामी सबैलाई लाओस्। त्यसैले पनि बिन्ती गर्न चाहन्छु, नेपाल देश तपोभूमि, ऋषिमुनिहरूको तपोभूमि हो नेपाल देश। यहाँको माटोमा भगवानको पाइलाको छाप छ अनि भक्तिभाव छ। सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँसँग पाल्नुभएका श्री गुरुजी हेमा महाराजजीलाई पनि यो टोकन अफ लभ ग्रहण गर्नका निम्ति आग्रह गर्न चाहन्छु, जसले अत्यन्त ठुलो शक्तिबाट ती दिन दुखीहरूको सेवा अर्पण गरिरहनु भएको छ, अत्यन्त ठुला दुःख बिमारमा परेकाहरूको उद्धार गरिरहनु भएको छ र शिवको शक्ति प्राप्त भएर शिवशक्ति बाबाको रूपमा अहिले देश विदेशमा चर्चित हुनुहुन्छ जगत गुरुका नामले। त्यसैले पनि जगत गुरुका नाममा एकचोटि अझै हात माथि गरेर बजोस् त ताली, दुवै हात उचाली उचाली सधैँ यस्तै खुसियाली देख्न पाउन् जगतगुरु शिवशक्ति बाबा।
सबैले ताली बजाइदिनु होला।
नेपालको गौरव, नेपालको अर्को धरोहर, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँले आफ्ना अनुयायीहरू, आफ्ना भक्तजनहरू सबैलाई यो मुक्तिधाममा बनिरहेको एमआरएस प्रणामी हस्पिटल जन जनको हस्पिटल हो। त्यो अस्पतालका निम्ति सधैँ सधैँ सुचारू गर्नका लागि योगदान पुर्याउन सबैलाई सूचित गर्नुहुनेछ। र गुरुदेवको साथमा आउनुभएका, शिवशक्ति बाबाको साथमा आउनुभएका हाम्रा सुभाष तिवारीजी, यहाँलाई पनि उच्च सम्मान छ।
सुभाष तिवारीज्यू।
आफ्नो बहुत बहुत शुक्रिया, यो आगमनको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। सधैँ सधैँ यहाँहरूले यो हाम्रो अभियानमा जोडिएर योगदान दिनुहुनेछ। आफ्नो ठाउँमा यस एमआरएस प्रणामी हस्पिटलका बारेमा प्रचार प्रसार गरिदिनुहुनेछ, आफन्तजनहरूलाई भनिदिनुहुनेछ र यसमा केही न केही यहाँको टेवा र सेवा पुगिरहने अपेक्षा आयोजक र हामीले लिएका छौँ। हार्दिक हार्दिक सम्मान छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, दिनभरि कथा श्रवण गरिदिनु भयो, आरतीसम्म रहिदिनु भयो, हार्दिक सम्मान छ। र यति बेला जगतगुरु शिवशक्ति बाबा यहाँहरूकै साथमा हुनुहुन्छ, यहाँहरूलाई जानकारी छ।
यो आज हामीलाई धेरै खुसी लागेको छ। मुक्तिधाम इटहरी जो ब्रह्मलीन गुरु मङ्गलदासजी सेवाका प्रतिमूर्ति भनेर उहाँ चिनिने, उहाँले पनि यसरी उहाँ जस्तो सन्तको वस्त्र लगाएर उहाँले साधारण जीवनमा जन जनमा घर घरमा पुगेर वैदिक सनातन धर्म अन्तर्गत आफ्नो श्रीकृष्ण प्रणामी संस्थालाई उहाँले आफू पनि बाँचौँ, पशु प्राणीहरू पनि बचाउँ, पर्यावरणको सुरक्षा गरौँ र दिनदुखी गरिबहरूको सेवा गरौँ भन्ने उद्देश्यले उहाँ लाग्नु पर्दाखेरि आज यसरी मुक्तिधाम इटहरी यो विश्वको एउटा धार्मिक सामाजिक ज्ञानको केन्द्र थलोमा परिणत भएको छ। यहाँ सनातन धर्म संस्करण मुक्तिघाटको तयारी भएको छ। यहाँ धार्मिक ऐतिहासिक मन्दिरको स्थापना भएको छ र अब अस्पताल यो भव्य 9 दिवसीय कार्यक्रमको यो उद्देश्य नै यहाँ सुस्वास्थ्य भई मानव समाजमा एउटा सकारात्मक दिशा गई राष्ट्र सेवामा समर्पण बन्नु भन्ने उद्देश्यले यो कार्यक्रममा आज हाम्रो पथरी शिवशक्ति धामबाट श्री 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 1008 जगद्गुरु र दिव्य दिव्य शक्ति जगद्गुरु श्री शिवशक्ति महाराजश्रीको आज यहाँ पदार्पण आगमनले सम्पूर्ण श्रीकृष्ण प्रणामी धर्मका अनुयायी मात्र नभएर यहाँ इटहरीवासीका सङ्घ संस्था समाजका सम्पूर्ण भक्तजन समुदायहरूले धेरै खुसी जाहेर गर्नुभयो र उहाँको उपस्थितिले यस मुक्तिधामको एउटा गरिमा बढेर गएको छ। र जगद्गुरुको यो उमेरमा उहाँले जसरी आफ्नो पैदल यात्रा गरेर यसरी दिनदुखीको जसलाई आँखाको कमी छ तुरन्तै उहाँको आशीर्वादले आँखा खोलिने, कानको केही कमी भएर कान शून्य भएपछि उहाँको आशीर्वादले कान खोलिने, यस्तो धेरै उदाहरणहरू विषयहरू उहाँको युट्युबमा नै हामीले देखेका छौँ। र अब साक्षात्कार हामी पनि इटहरी काठमाडौँमा हालै 25वटा राष्ट्रका अभिनन्दन नागरिक अभिनन्दन कार्यक्रममा जगद्गुरु श्री श्री 1008 शिवशक्ति बाबाको पनि त्यहाँ प्रमुख अतिथिको रूपमा हाम्रा सनातन गौरव सिक्किम राज्यका सम्मानीय मुख्यमन्त्री महोदयका रोहितराज महाराजश्रीलाई उहाँलाई एसिया कन्टिनेन्ट अवार्ड अन्तर्राष्ट्रिय समरसता मञ्चद्वारा आयोजित कार्यक्रममा उहाँलाई भएको थियो भने जगद्गुरु त्यहाँको प्रमुख अतिथिमा जगद्गुरुलाई जम्मुद्वीप पद्मश्री रत्न अवार्ड उहाँले विभूषित हुनु भइसकेका यो नेपाल राष्ट्रको लागि एउटा गौरवको विषय मात्र नभएर वैदिक सनातन धर्मावलम्बीको पनि यो गर्वको विषय छ। र यसरी नै उहाँ जस्तो सन्तको आगमनले यो पवित्र धरतीहरू पवित्र हुन जान्छ र सबैले आफ्नो सेवामुखी भएर आफ्नो जनसेवामा समर्पण बनौँ, पशु प्राणीहरूको रक्षामा अघि बढौँ र पर्यावरणको सुरक्षामा अघि बढौँ भन्ने धार्मिक आध्यात्मिक शिक्षाले यसरी दिन्छ भने हजुर जगद्गुरु म अन्तर्राष्ट्रिय प्रणामी युवा सोसल अर्गनाइजको संस्थापक विशाल प्रणामी छेत्रीबाट हजुरलाई फेरि पनि हजुरको यस आगमनको चरण स्पर्श गर्नुभएकोमा हामी सम्पूर्ण कृष्ण प्रणामी संस्था र इटहरीवासीहरू मुक्तिधामका सम्पूर्ण समितिगणबाट हजुरलाई कोटी कोटी नमनसहित हजुरका सम्पूर्ण टोलीलाई पनि हामी सम्पूर्ण प्रणाम।
हस्।